जय श्री राम, राधे राधे, जय हो छठी मैया के। आज के वीडियो नेपाली में होके वाला बा, काहे कि हमनी के त बहुत अच्छा से मालूम बा छठ का ह, छठ के महत्व का ह, छठ में कौन कौन दिन का का होला, लेकिन बहुत लोग के मालूम नहीं के बा। लेकिन क्यूरियोसिटी बहुत ज्यादा बाटे कि आखिर होला का छठ में। बस भीड़ भाड़, घाट वाला जौन बाटे दौरा उठा के जाके घाट पर बैठे के इहे मात्र होला कि और भी चीज होला, आखिर व्रत कौन कौन दिन रहे के पड़ेला। तही दुआरे यदि हमर इन्फॉर्मेशन में कुछ भी कमी हो रहल बा, कुछ भी त्रुटि बा, तो अपने लोग हमरा बता सकतानी ताकि हमरो जानकारी होके सके। छठ को बारेमा कुरा गर्दाखेरि छठ 3 दिनमा मनाइन्छ। पहिलो दिन नहा खाए, दोस्रो दिन खरना, तेस्रो दिन छठ। अनि छठको समापन हुन्छ पारनको दिन। पारनको दिन भनेको उदय भइरहेको सूर्यलाई ढोगेर छठ व्रत कम्प्लिट हुन्छ र छठको दिन ढलिरहेको सूरज यानि कि डुबिरहेको सूरजलाई अर्घ दिएर पूजा गरेर छठ व्रतको सुरुवात गरिन्छ। त पहिलो दिन नहा खाए। नहा खाए नामले नै क्लियर छ कि नुहाएर खानुपर्ने। अब छठको व्रत अरू व्रत जस्तो होइन कि खाइरहेको छु, मिठाई खाइरहेको छु, फलफुल खाइरहेको छु अनि व्रत गरिरहेको छु भन्न पाइयो। एकदम स्ट्रिक्ट किसिमको व्रत हुन्छ छठमा, जसमा पानी नै चल्दैन। त पहिलो दिन नहा खाए। अब स्ट्रिक्ट व्रत भएको हुनाले गर्दाखेरि बडीलाई एडजस्ट पनि गर्नु पर्यो, सायद यही भएर यस्तो नियम बनेको होला। नहा खाएको दिन नुहाउने अनि त्यसपछि सात्विक खानातर्फ लाग्नुपर्छ। सात्विक खाना यानि कि त्यस्तो खाना जसमा बेसी मसला हुँदैन, बेसी के मसाला नै हुँदैन पनि भन्नु पर्यो, र त्यो खाना जसले हाम्रो दिमाग र शरीरलाई चिसो, शीतल, शान्त बनाएर राख्छ, जस्तै लौकाको तरकारी, लौकाको पकौडीहरू, दाल भात, सिम्पल खाना पहिलो दिन खाना चाहिँ पाउँछ पहिलो दिन नहा खाएको दिन। दोस्रो दिन भनेको खर्नाको दिन। खर्नाको दिन पुरा दिन स्ट्रिक्ट फास्टिङ हुन्छ र बेलुकातिर हामी जुन रसियायो रोटी भन्छौँ, जुन रोटी हेर्नुभएको होला, खीर हेर्नुभएको होला, बेलुकातिर जुन पूजापाठ गरेर खाइन्छ त्यही हो खर्नाको प्रसाद। त दोस्रो दिनको व्रत खर्नाको प्रसाद खाएर समाप्त हुन्छ र तेस्रो दिन छठ। खर्नाको प्रसाद ग्रहण गरिसकेपछि पुराको पुरा छठको दिन स्ट्रिक्ट व्रत, केही खानु हुँदैन। र त्यही दिन तपाईहरूले हेर्नुभएको होला छठ मनाएको मान्छेहरू घाटतिर गएको, घाटमा पूजाआजा गरेको, तपाईहरू पनि घुम्न आउनुभएको होला। अनि वीरगञ्ज जुन हाम्रो सहर हो, वीरगञ्ज सहरलाई नै छठ लागिसकेको हुन्छ। यदि तपाईँ बाहिरको हुनुहुन्छ अनि आउनुहुन्छ वीरगञ्जमा भने तपाईँ भन्नुहुन्छ वीरगञ्ज खै, वीरगञ्जवासी होइन, पुराको पुरा वीरगञ्ज खोइ, पुराको पुरा वीरगञ्ज नै छठ गरिरहेको हुन्छ। सबैजनालाई तपाईँले घाटमा छठी मैया नजिक भेट्न सक्नुहुन्छ। त छठको दिन फुल फास्टमा बसिरहेको हुन्छ छठ गर्ने मान्छेहरू, अनि लास्ट दिन उगिरहेको सुरजलाई ढोगेर छठको व्रत समापन हुन्छ र त्यो दिन पनि वीरगञ्ज एकदम फुल रेस्ट मोडमा हुन्छ। अनि त्यो दिन रमाइलो गर्ने मान्छेहरू पनि रमाइलो गरिरहेको हुन्छन्, छठ गरिसकेको मान्छेहरू पनि प्रसादहरू वितरण गरिरहेको हुन्छ। त यसरी मनाइन्छ छठ। आशा गर्छु तपाईहरूलाई यो जानकारी उपयोग लाग्ला, क्युरियोसिटी मेटला। और मधेसिया भाई लोग कुछ भी एमे कमी बेसी भइल होके तो अपने लोग करेक्ट कर सकता नहीं। जय छठी मैया।